Hello guys, welcome back to my another new video. आज चाहिँ म पानीपुरीको भिडियो बनाउँदैछु साथीहरू। सो पानीपुरीलाई चट्ट तिखो च्वास्सै मिठो बनाउनको लागि चाहिँ म यहाँ तयारी गर्दैछु। प्याज कटिङ, लसुन कटिङ गरेर चाहिँ पानीपुरीको मसला बनाउन जाँदैछु साथीहरू। So keep watching my videos and subscribe गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। नयाँ नयाँ भिडियोको लागि चाहिँ कमेन्ट पनि गर्नु होला साथीहरू। अनि केही नयाँ सुझावहरू छ भने पनि दिनुहोला। Your suggestions are most welcome. So please keep watching my video and do share, subscribe my YouTube channel guys. ल अब चाहिँ म यहाँ प्याज कटिङ गर्न जाँदैछु गाइज। सो हेर्दै जानु होला मैले के के गर्छु। अनि पानीपुरी चाहिँ एकदमै मिठो बनाएर खाने कोसिसमा छौँ आज हामी। सो किप वाचिङ है त। प्याज लसुन कटिङ सकेपछि साथीहरू हाम्रो आफ्नै अर्ग्यानिक डल्ले खुर्सानी फलेको छ आफ्नै गमलामा, म टिप्न जाँदैछु। हेर्नु है, एकदम मिठो पो छ त, पिरो च्वास्सै च्वास्सै। अनि खुर्सानी टिपेर चाहिँ म पानीपुरीको लागि तयारी गर्दैछु, आलु बनाउँदैछु। पानीपुरीभित्र हाल्ने स्टफ हुन्छ नि आलु, त्यसको लागि चाहिँ खुर्सानी टिप्दैछु। सो यो हाम्रो आफ्नै टेरिसमा फलेको खुर्सानी। अनि हाम्रो फुलहरू पनि देखाउँदैछु है यही मौका साथीहरू। हेर्नुहोस् त हाम्रो डल्ले खुर्सानी। ल यसलाई म चप गर्दैछु। अनि यसलाई चाहिँ अब हामी फेरि चप गरेर प्याज खुर्सानी चपिङ गरेर चाहिँ आलुमा बनाउने छौँ पानीपुरीभित्रको स्टफको लागि। सो हेर्दै गर्नुहोला। अब चाहिँ फाइनल्ली गाइज म चाहिँ फाइन चप अनियनलाई कटिङ गर्दैछु। अनि यसरी कट गरिसकेपछि हामी फेरि फर्दर प्रोसेसिङ देखाउँछौँ। अनि यसरी चाहिँ मैले काटिसकेको छु। साइडमा आलु पनि बोइल हुँदैछ गाइज। सो अलमोस्ट आलु पनि हुन लागिसकेको छ। त्यसपछि अब पानीपुरीको मसलाको लागि पनि मैले तयारी गर्दैछु। यसमा चाहिँ मैले तोरी, ज्वानो, मरिच लिएको छु। यसलाई चाहिँ मैले रोस्ट गरेर अनि पिस्छु। मसलाको लागि चाहिँ म त्यसरी तयारी गर्छु है साथीहरू। So keep on watching. यो पानीपुरीको लागि पनि मैले तयारी गरिसकेको छु। सो हाम्रो तेल चाहिँ तातिसकेको छ अनि पानीपुरी चाहिँ म यसरी फुलाउँदैछु। अब पानीपुरीलाई म यसरी पालै पिलो फुलाएर रेडी गर्छु। अनि त्यसपछि हामी खाने तर्खर गर्छौँ है त साथीहरू। हजुरहरूलाई चाहिँ पानीपुरी मनपर्छ कि पर्दैन कमेन्ट डाउन। अनि मनपर्छ भने चाहिँ हामी फेरि यसै गरी बनाएर खान सक्छौँ। टाढा। फाइनल्ली अब पानीपुरीको पानी रेडी गर्दैछु साथीहरू। अब यसमा पानी हालेर मरमसला हालेर म चट्ट पानीपुरीको पानी रेडी गर्छु। सो हेर्दै जानु होला मैले कसरी रेडी गर्छु, अनि हजुरहरूले पनि त्यसै गरी रेडी गरेर खान सक्नुहुन्छ।
पानी रेडी भइसक्यो साथीहरू। अब बोइल भएको आलुलाई चाहिँ मैले पिल अफ गरेर अब आलु पनि रेडी गर्दैछु है साथीहरू। ल म अब चाहिँ आलु पिल अफ गर्दैछु साथीहरू। फाइनल्ली अब चाहिँ हामी खाँदै जाँदैछौँ साथीहरू पानीपुरी। सोसी कस्तो हुन्छ हैन, म चाहिँ अब फर्स्ट बाइट खाँदैछु अनि हजुरलाई भन्छु है त्यो कस्तो छ। ल चियर्स गाइस, एकदमै मिठो अमिलो पिरो च्वास्सै भएको थियो। अनि हामी चाहिँ पानीपुरी खाइसकेपछि बाबुलाई चिजी खानु पर्यो भनेर मटन लेग पिस पनि लिन गएको थियौँ। त्यसको भिडियोको हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नुहोला।